बोल्नु त्यसो भने म बस्छु, तपाईँ बोल्नु त्यसो भने।
होइन, उहाँले बोल्दाखेरि
तपाईँ झम्टिन थाल्नुभयो, छक्क परेँ म।
मैले होइन, विकल्प दिनुहोस् न, के छ तपाईँको?
तपाईँ सुन्नुहोस्, सुन्नु न, तपाईँलाई यति धैर्य पनि रहन्छ अर्काको कुरै नसुन्ने।
मैले त व्यक्ति कोटेर भन्नुहुन्छ, मैले तपाईँलाई भने हो नि, व्यक्तिलाई आक्षेप नलगाउनुहोस् है, म पनि लगाउँदैन भने हो नि।
सुन्नु न, अब सुन्नु न। योजना होइन नि, व्यक्तिलाई भनेको होइन, होइन होइन, सुन्नु। त्यत्रो तपाईँको कुरा मैले चिउँडोमा हात राखेर सुने, तपाईँ झम्टिन थाल्नुभयो।
मैले तपाईँको नाम लिएँ,
त सुन्नु त होस् एकछिन।
मैले तपाईँको नाम लिएको थिएँ र भने मैले त होइन, कसैलाई घोचपेच छैन भनेर बोलिरहेको छु नि म।
ल अब सुन्नु, मैले जति पनि भाषण सुने तपाईँको जति आलोचनात्मक घोचपेचको भाषण मैले आजसम्म सुनेकै थिएन। यो त आफ्नो दृष्टिकोणको कुरा हो।
बुझाइ गजब रहेछ त।
घोचपेचै थियो त्यहाँ।
डाक्टर साहब बोल्नुहोस्।
व्यक्तिगत रूपमा नआउनुहोस् भने
डाक्टर साहब बोल्नुहोस्।
उहाँलाई बोल्न दिउनु त, त्यत्रो बोल्न रहन्छ भने।
यो देशै उहाँहरूको हो। अनि
अब यस्ता जाबाले ठुल्ठुलो कुरा गर्न, सुट लाएर हिँड्न, 5 करोडको गाडी चढेर हिँड्न, 7वटा गाडी राख्न, श्रीमतीलाई राष्ट्रपति बनाउन मिल्छ? त्यही हो समस्याको जड। राइट म्यान राइट प्लेस त हुनु पर्यो नि, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो।
गाली गरेर मात्र भएन र है, अलि विकल्प दिनु पर्यो कि।
अब त हजुर
डाक्टर साहब, जनताले दुःख पाए नि। बोल्नुहोस् डाक्टर साहब,
विषयमा
बोल्नुहोस्। जमानादेखिलाई उहाँहरूकै सरकार हो यो देश।
कसको सरकार?
सबै ठिकै छ।
हजुर,
आउनुहोस्, आउनुहोस्, उहाँहरूकै सरकार छ अहिले देशमा।
कसको सरकार?
त सुन्ने वातावरण त, भन्ने वातावरण त हुनु पर्यो होला नि
मेरो भने त्यति हो, व्यक्तिगत आक्षेप नलगाउनुहोस् भन्ने हो।
चाहिने कुरा
तपाईँले शाहीजी भन्नुभयो, म शाही पनि होइन, के मैले राज्य चलाएको छु र?
त। त्यस कारणले अब यो सरकारले केही गर्नै सकेन, कर्मचारीहरू दुई दुई महिनामा सरुवा गर्छ, आज कन्ट्र्याक्ट गर्छ, त्यो तपाईँले नै भन्नुभएको, त्यो घोचपेचै हो त्यो।
मैले सरकारले भयो कुरा गरेँ, तपाईँलाई घोचिया छैन
बिचमा नबोलिदिनुहोस् न, एकजनाले बोल्न दिनुहोस् न।
यो त यो उहाँहरूको इन्डक्ट्रिनेसन नै त्यस्तो, अर्काको कुरा नसुन्ने।
होइन, तपाईँले लास राखिदियो के गर्ने? म तपाईँको कुरा स्वीकार गरेर जानु पर्यो। मैले
होइन, जरुरी छैन, बसी अन्तर्क्रिया गर्न सकिन्छ।
प्लिज सर, एकजना मात्रै बोल्नुहोस् न।
होइन, अब यो त त्यसकारण हामी कुन चाहिँ प्रभु कि त यो तथ्य नबोल्नु भन्नु पर्यो।
कुरालाई प्रोभोक गर्नु भएन।
यो त डिस्कस भइसक्यो सर।
तपाईँले मलाई इन्डिकेट नगरिकन बोल्नुहोस्, जे बोल्नुहुन्छ।
होइन, तपाईँले त योजनाविद भनेर भनेको, शाही भनेर भनेकै होइन। योजनाविद नेपालको
तपाईँले शाही भन्नुभयो, के के भन्नुभयो होइन, के हो शाही भने?
त्यो त भनेकै होइन नि त मैले। होइन, त्यही त एकजना व्यक्ति भनेर भनेकै होइन।
म शाही पनि होइन, शाह हो फेरि होइन।
ल शाही सही, शाही सही ल, तर तपाईँ त नीति निर्णय बसेको त्यो योजना आयो भनेर भने
तपाईँको प्रत्येक कुराको खण्डन छ, मलाई समय दिनुहुन्छ?
मेरो चाहिँ
दिनुहुन्छ?
किनभने गरेर केही हुन्छ, गरेर तरक्की हुन्छ भन्ने नेपाल र नेपालीलाई विश्वासै छैन। रातोरात धनी हुनुपर्ने छ हामीलाई, किनभने आदर्श त्यही छ, मानव त्यही छ, दृष्टान्त त्यही छ। ठुलो घर बनाउनु पर्नेछ, ठुलो गाडी चढ्नु पर्नेछ, अनि त्यो कसरी सम्भव हुन्छ भने त्यो मौका मिलेको भए राष्ट्रपतिलाई झट्टी हान्ने, बालेन शाहलाई जय जयकार गर्ने प्रत्यक्ष देखियो कि देखिएन? त्यो त प्रतिक्रिया हो नि। वामपन्थी मात्रै भनेर हुँदैन, अन्त वामपन्थी आचरण पनि चाहिन्छ नि त। सम्बोधन पनि केही नगर्ने भन्ने छ। आज मञ्चमा पनि नराख्ने व्यवस्था गरेको भए झन् राम्रो हुन्थ्यो। पछिसम्म पनि आएकालाई मञ्चमा बसाउने भन्ने जुन चलन छ नि, त्यो पनि अन्तर्राष्ट्रिय रूपमा होइन रहेछ क्या। सुरुमा जति गरियो गरियो, अब तर हामी प्रारम्भिक कुराबाट पनि रूपान्तरणको पट्टि छौँ भन्ने चाहिँ देखिँदैन। अब अहिले उहाँले यो जो केही विषयहरू, नेपालको अवस्था कस्तो छ, अब के गर्ने, सरकार कसरी चल्नुपर्छ जस्ता विषयहरू थिए। तर उहाँले मलाई सजिलो के पारिदिनु भयो भने आखिरी गरिबी किन, किन हामी पछौटे, किन हामी एक छाक खानको लागि विदेश भौतारिनु पर्यो, यसको ठ्याक्कै कहाँनिर घाउ हो भन्ने जुन कुरा उहाँले उठाइदिनु भयो, त्यसले गर्दा मलाई धेरै सजिलो भयो। किनभने त्यो नै आजको मुख्य बिन्दु पनि हो जस्तो मलाई पनि लाग्छ। अब त्यसरी हेऱ्यो भने, प्रष्टै आँकडाबाट हेऱ्यो भनेदेखि विगत समयमा हाम्रो जिडिपीमा चाहिँ 14% चाहिँ औद्योगिक क्षेत्रको योगदान थियो। टोटल जो हाम्रो मुलुकको आर्थिक जुन व्यवस्थापन हो, आर्थिक जुन आय आर्जनको जुन विधि हो, त्यसमा 14% चाहिँ औद्योगिक क्षेत्रको चाहिँ योगदान थियो। अब अहिले त्यो 14% घटेर चाहिँ 6%मा आएको छ। पहिलो कारण चाहिँ यो हो, 21औं शताब्दीमा कुनै पनि मुलुक औद्योगिकरणको प्रक्रियामा छैन भने त्यहाँ समृद्धि भन्ने कुरा कल्पना गर्न सकिँदैन, त्यहाँ रोजगारी भन्ने कुरा कल्पना गर्न सकिँदैन। जस्तो रोजगारीबाट हेऱ्यो भने 2046 सालमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 थियो। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार 52 लाख पुगेको छ। निजी क्षेत्रले त्यो सङ्ख्या 80 लाख हुनुपर्छ भनेर आकलन गरेको छ। अस्ति एउटा कार्यक्रममा म पनि थिएँ, मोहन वैद्य हुनुहुन्थ्यो, उहाँले त्यो बेला यसरी वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 1 करोड हुनुपर्छ भन्नुभएको थियो। हाम्रो साइदी योजना आयो, के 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 साथीहरूले अघि भने, उहाँहरूसँग त्यसको तथ्याङ्क पनि होला, त्यसलाई उहाँहरूले केलाउनु पनि भएको होला। त यो किसिमले, किनभने हामीले अनौद्योगिकरणतिर लग्यौँ देशलाई। यही बाटोबाट ट्रली बस हिँड्थ्यो, यो बाटोबाट यो त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म जान्थ्यो, ट्रली बस चढ्थ्यौँ हामी। बाँसबारी छाला जुत्ता थियो माथि, हिमाल सिमेन्ट कारखाना थियो त्यहाँ पर, हेटौँडा सिमेन्ट कारखाना थियो हेटौँडामा। त्यहाँको औद्योगिक गतिविधिको कुरा गर्दाखेरि अहिले पनि हेटौँडावासीहरू रुन्छन्, कस्तो थियो हेटौँडा, कस्तो भयो भन्छन्। दिदीबहिनीहरू राम्रो लुगा लगाएर मेकअप गरेर चिटिक्क परेर औद्योगिक प्रतिष्ठानमा काम गर्न जान्थे। 24 घन्टा गाडी चल्थ्यो त्यहाँ लेबरहरूलाई, मजदुरहरूलाई फ्याक्ट्रीमा लानको लागि, लैजानको लागि। हेटौँडा कपडा भनेपछि कस्तो राम्रो त्यो कपडा छनौट गर्थे दिदीबहिनीहरू। टेर्लिन उत्पादन हुन्थ्यो विराटनगरमा, पोलिस्टरमा। त्यो टेर्लिन कपडा म पढ्दाखेरि अहिले पनि सम्झिन्छु। टेर्लिन कपडा लाउने भनेपछि कस्तो आनन्द जस्तो, रातो निलो त्यस्तो कपडा हुन्थ्यो, सेतो त्यस्तो हुन्थ्यो त्यो टेर्लिन। अहिले त्यो टेर्लिन पाइँदैन नेपालमा। पोलिस्टर पनि प्रोडक्ट हुन्थ्यो। 150 रुपियाँ मिटरको जापानी टेरिकोटन लाउँथ्यौँ हामी, जो कहिल्यै फाट्दैन थियो। त्यो बेला म इलाममा थिएँ, 46 सालको कुरा हो यो। प्रणाली बदलिने बित्तिकै म काठमाडौँ आउँदाखेरि विशाल बजारमा म त्यो जापानिज 150 रुपियाँ मिटरको टेरिकोटन कपडा किन्न जाँदाखेरि अब यहाँ जापानिज आउन छोड्यो भनियो। के आउँछ त भन्दा इन्डियन आउँछ भन्यो। अनि त्यो जापानिज सरहको इन्डियनको पाइँदैन कपडा भन्दा पाइन्छ, तर महँगो पर्छ भन्यो। कति पर्छ भन्दा 800 पर मिटर। टोयोटा गाडीहरू बजारमा हिँड्थे। त्यसपछि मारुतिले त्यसलाई छ्याप्पै पार्यो। लोकतन्त्र एक्लै आउँदैन, सँगसँगै आर्थिक स्वार्थहरू पनि त्यहाँबाट आउँछन्। बाहिरबाट विचार मात्रै आउँदैन, विचारकहरू पनि आउँछन्। त्यसलाई व्यवस्थापन गर्न सक्ने चुस्त नेतृत्व, त्यसले मात्रै मुलुकलाई समृद्धिको दिशा दिन सक्छ। साईजी भन्न सक्नुहुन्छ यदि ढाँट्नु भएन भने। उहाँहरूलाई नेताहरूले भनेको हुनुपर्छ, यस्तो खालको नीति कसरी उहाँहरूलाई ल्याउनको लागि भन्नुभयो डाक्टर बाबुराम भट्टराईहरूले। उहाँहरूले नपढेको होइन, मभन्दा बढी पढाएको छ, मेरोभन्दा ठुलो डिग्री छ, एक से एक पढे लेखेका मान्छेहरू त्यहाँ थिए। मुलुकलाई अनौद्योगिकरणमा लैजाने प्रक्रियाको आवश्यकता कसरी पर्यो? त्यसपछि हाम्रो रेमिटान्सबाट अर्थतन्त्रमा आफ्नै खालको then छ, पर्यटन क्षेत्रको पनि त्यसरी नै then छ। तर हाम्रो शान्ति सुरक्षा त्यति राम्रो छैन, पर्यटकहरू यहाँ आउनको लागि उत्साहित छैनन्। अहिले के हुन्छ भरे के हुन्छ केही पनि थाहा छैन। अन्तर्राष्ट्रिय विमानस्थल पनि अनुशासित छैन। नेपालको जुन एउटा प्रतिष्ठा र विश्वसनीयताको कुरा हो त्यो क्रमशः कमजोर भएर गएको छ। फलस्वरूप आज देशमाथि 23 खरबको वैदेशिक ऋण छ। अघि एकजना बहिनीले भन्नुभयो कति 75,000 ऋण छ भनेर, उहाँले हप्ता दिन पुरानो तथ्याङ्क भन्नुभयो। आज बिहानको तथ्याङ्क चाहिँ के छ भने 69,000 प्रति नेपालीले जन्मिँदै ऋण बेहोर्नुपर्छ। हुम्ला जुम्लाको जनतालाई यो कुरा थाहा पनि छैन।
म गत वर्ष सिन्जा पुगेको थिएँ, मुगु उक्ले माथि तल ओर्ले, मध्य पहाडी लोकमार्ग, जुम्ला, जाजरकोट, दैलेख, बागलुङ, कास्की, तनहुँ, काठमाडौँ, भिमान, सुनसरी, पाँचथर, यसरी मध्य पहाडी लोकमार्ग जुन हो त्यो एउटा ठुलो एसेटको रूपमा हामीले पाएका छौँ यो कालमा। तर त्यो कालमा जम्मा ऋण भनेको 30 अरब 71 करोड मात्रै थियो हाम्रो पञ्चायत कालमा, 30 अरब 71 करोड। त्यो भित्र पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, मेची राजमार्ग, कोदारी राजमार्ग, त्यसले हामीलाई जोड्यो। नत्र भने बाजुराको नेपाली र ताप्लेजुङको नेपालीको बिचमा लिङ्क हुने सम्भावना थिएन। यो कुरा मलाई थाहा पनि थिएन। कोटेश्वरको बाटो विस्तार गर्नु पर्यो भने इन्डियालाई सोध्नु पर्ने रहेछ। यो कुरा पनि उहाँहरूलाई थाहा होला राम्रोसँग। जो यो सिन्धुली मार्ग छ, यो बीपी कोइरालाको सरकार जानुको पछाडि एउटा कारण त्यो पनि थियो। त्यो बाटो बीपी कोइरालाकै, त्यसकारण यसको नाम बीपी मार्ग रहेको हो। त्यो बाटो 6 लेनको थियो, तर कत्रो बाटो बनाउने भन्ने कुरा पनि सोध्नु पर्दो रहेछ पारी। त्यसकारण हाम्रो देश कूटनीतिक चातुर्यता, चुस्त दुरुस्त नेतृत्व, त्यस्तै टेक्नोक्राटहरू, त्यस्तै योजनाविदहरूको नेतृत्वबाट मात्रै परिचालन गर्न सकिन्छ भन्ने त्यहाँबाट देखिन्छ। हाम्रो टोटल जिडिपी अहिले जम्मा 45 खरब हो। सम्पूर्ण नेपालीहरूको सम्पत्ति भनेको 45 खरब हो, जबकि मुकेश अम्बानी एउटैको 90 खरब हो।
54 पुगेको छ है।
कसको? अब ल तपाईँले पुर्याइदिनु भने होला, अब उहाँ त योजनाविद हो, 54 10 खरब पुगेछ। ल 10 खरब बढाइदिनु भयो, 54 रहेछ। ल त्यसो भने मुकेश अम्बानीको पनि म 10 खरब बढाइदिन्छु,
मैले बढाएँ होइन,
उसको पनि 100 खरब पुग्यो। अब यस्ता जाबाले ठुल्ठुलो कुरा गर्न, सुट लाएर हिँड्न, 5 करोडको गाडी चढेर हिँड्न, 7वटा गाडी राख्न, श्रीमतीलाई राष्ट्रपति बनाउन मिल्छ? त्यही हो समस्याको जड। राइट म्यान राइट प्लेस त हुनु पर्यो नि, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो।
गाली गरेर मात्र भएन र है, अलि विकल्प दिनु पर्यो कि होइन?
अब तपाईँ सुन्नुहोस्, सुन्नु न, तपाईँलाई यति धैर्य पनि रहन्छ अर्काको कुरै नसुन्ने।
विकल्प दिनुहोस् न, के छ तपाईँको? मैले त व्यक्ति कुटेर भन्नुहुन्छ, मैले विकल्प भने हो नि, व्यक्तिलाई आक्षेप नलगाउनुहोस् है, म पनि लगाउँदैन भने हो नि, होइन?
सुन्नु न, अब सुन्नु न, योजना होइन नि, व्यक्तिलाई भनेको होइन, होइन सुन्नु। त्यत्रो तपाईँको कुरा मैले चिउँडोमा हात राखेर सुने, तपाईँ झम्टिन थाल्नुभयो।
मैले तपाईँको नाम लिएँ,
त सुन्नु त होस् एकछिन।
मैले तपाईँको नाम लिएको थिएँ र भने मैले त कसैलाई घोचपेच छैन भनेर बोलिरहेको छु नि म।
ल अब सुन्नु, मैले जति पनि भाषण सुने तपाईँको जति आलोचनात्मक घोचपेचको भाषण मैले आजसम्म सुनेकै थिएन। यो त आफ्नो दृष्टिकोणको कुरा हो।
बुझाइ खतम रहेछ त।
घोचपेचै थियो त्यहाँ। यो सरकारले केही गर्नै सकेन, कर्मचारीहरू दुई दुई महिनामा सरुवा गर्छ, आज कन्ट्र्याक्ट गर्छ, त्यो तपाईँले नै भन्नुभएको त्यो घोचपेचै हो त्यो।
मैले सरकारले भयो कुरा गरेँ, तपाईँलाई घोचिया छैन भने
बिचमा नबोलिदिनुहोस् न, एकजनाले बोल्न दिनुहोस् न।
यो त यो उहाँहरूको इन्डक्ट्रिनेसन नै त्यस्तो, अर्काको कुरा नसुन्ने।
होइन, तपाईँलाई लास राखिदियो के गर्ने? म तपाईँको कुरा स्वीकार गरेर जानु पर्यो। मैले
होइन, जरुरी छैन, बसी अन्तर्क्रिया गर्न सकिन्छ।
प्लिज सर, एकजना मात्रै बोल्नुहोस् न।
हो होइन? अब यो त त्यसकारण हामी कुन चाहिँ प्रभु कि त यो तथ्य नबोल्नु भन्नु पर्यो।
कुरालाई प्रभोग गर्नु भएन।
यो त डिस्कस भइसक्यो सर, आफ्नो विचार राख्नु।
तपाईँले मलाई इन्डिकेट नगरिकन बोल्नुहोस्, जे बोल्नुहुन्छ।
होइन, तपाईँले त योजनाविद भनेर भनेको, शाही भनेर भनेकै होइन। योजनाविद नेपालको
तपाईँले शाही भन्नुभयो, के के भन्नुभयो होइन, के हो शाही भने?
त्यो त भनेकै होइन नि त मैले। होइन, त्यही त एकजना व्यक्ति भनेर भनेकै होइन।
उहाँ शाही पनि होइन, शाह हो फेरि, होइन?
ल शाही सही, शाही सही ल, तर तपाईँ त नीति निर्णय बसेको त्यो योजना आयो भनेर भने
तपाईँको प्रत्येक कुराको खण्डन छ, मलाई क्षमा दिनुहुन्छ?
मेरो चाहिँ
दिनुहुन्छ?
किलो तपाईँ नै बोल्नु त्यसो भने म बस्छु, तपाईँ बोल्नु त्यसो भने।
होइन, उहाँले बोल्दाखेरि सबका साथ बोल्नुहोस्।
डाक्टर साहब बोल्नु पछि कुरा गरौँ लागि हामी।
व्यक्तिगत रूपमा नआउनुहोस् भने
उहाँलाई बोल्न दिउँ न त, त्यत्रो बोल्न रहन्छ भने।
यो देश चाहिँ उहाँहरूको हो। अनि डाक्टर साहब, गर्दा जनताले दुःख पाए नि।
हजुर
यहाँ तपाईँकै कुरा सुन्नु भनेर मान्छे आइरहेको छ, अनि कस्तो कुरो प्रश्न हो त?
डाक्टर साहब बोल्नुहोस्।
बोल्नु न
जमानादेखिलाई उहाँहरूकै सरकार हो यो देश।
हामी तपाईँको कुरा सुन्न आएको हो के?
सबै ठिकै छ।
हजुर,
आउनुहोस्, आउनुहोस्, तपाईँहरूकै सरकार छ अहिले देशमा।
त सुन्ने वातावरण त भन्ने वातावरण त हुनु पर्यो होला नि
मेरो भने त्यो व्यक्तिगत आक्षेप नलगाउनुहोस् भन्ने हो।
चाहिने कुरा।
तपाईँले शाहीजी भन्नुभयो, म शाही पनि होइन, के मैले राज्य चलाएको छु र?
त। त्यस कारणले अब किन हामी विकासमा जान सकेनौँ त, किन हामीलाई समृद्धि हुन सकेन त, त्यसको म उत्तर दिँदैछु। हामी औद्योगिकरणमा जान सकेनौँ, हाम्रा कल कारखानाहरू बन्द भए, हाम्रो उत्पादन प्रणाली उत्पादनमुखी भएन, सेवामुखी मात्रै भयो। सेवामुखी औद्योगिक प्रणालीले कुनै पनि देश सम्पन्न हुन सक्दैन र रेमिटान्सबाट पनि कुनै पनि देश समृद्ध भएको विश्वमा रेकर्ड छैन। हामी सम्पन्न हुन सकेका छैनौँ। सिम्पल छ कुरा। 12 खरब रेमिटान्स त आउँछ हाम्रो, राजस्व पनि हाम्रो उठ्छ अलिकति, तर त्यसले तलब खान मात्रै पुग्छ। किनभने बजेटको 60% तलबमा जान्छ, 20% ब्याजमा जान्छ, 60, 70, 80% भयो। अब 20% मात्रै विकासमा जान्छ, त्यसमध्ये 10% चुहाटमा र कमिसनमा जान्छ, अब 10% मात्रै बाँकी रह्यो। जब कुनै पनि देशको बजेट 10% मात्रै पुँजीगतमा खर्च हुन्छ भने अनि त्यो देश कसरी समृद्ध हुन्छ त? आँकडाले मान्दैन। बजेटको 60% तलबमा, 20% ब्याज धनमा, ऋण धनमा, 10% चुहाटमा। अब त्यसलाई कमिसन भनिदिउँ, समयमा काम नहुने भनिदिउँ, पानी आउने भनिदिउँ, असार लागेपछि पिच हुन्छ, यहाँ तपाईँ देखिरहनु भएको छ। मेलम्ची 13 अरबको प्रोजेक्ट हो, 30 अरब पुग्यो। पानी हामीले किनेर खानुपर्छ। 4 अरबको पानी व्यवसाय हुन्छ, 4 अरबको पानी व्यवसाय हुन्छ यहाँ काठमाडौँमा मात्रै। अहिले तपाईँ सडकमा हिँड्नुभयो भने सबैभन्दा बढी पानीको ट्याङ्करको तपाईँ भिड देख्नुहुन्छ। 46 अरबको त गाडी मात्रै आएको त्यहाँ तथ्याङ्क छ। एक बुथ पेट्रोलियम चाहिँ उत्पादन हुँदैन, एउटा पार्ट यहाँ बन्दैन। अनि तपाईँ कसरी धनी हुनुहुन्छ त? मेरो घर चलाउनु पऱ्यो भने 1 रुपियाँ म कमाउँदिनँ, मेरो जागिर छैन, बाउले 2 लाख ऋण छोडिदिएको छ, बुवा स्वर्गीय भइसक्नुभयो, अब म कसरी धनी हुन सक्छु त? एउटा मेडिकल स्टुडेन्टलाई पढेर डाक्टर हुनु पऱ्यो भने 80 लाख खर्च लाग्दो रहेछ। मैले टोटल जीवनमा 20 लाख कमाएको छु। मैले टोटल जीवनमा, म युनिभर्सिटीको प्राध्यापक हो। अब म सरहको मान्छे नेपालमा कोही डाक्टर हुने रहेछ त? मेरो विचारमा नर्स हुन पनि गाह्रो छ अहिले, किनभने हाम्रो आय म्याच गर्दैन। तथ्याङ्कै यही हो नि त, यो पुरै आँकडामा छ यो। त्यसपछि हामी गरिब भएका छौँ। अघि मैले भने 14% हाम्रो औद्योगिक क्षेत्रबाट हाम्रो आर्थिकमा चाहिँ कन्ट्रिब्युसन हुन्थ्यो, त्यो घटेर 6%मा आयो। त्यो मेरो विचारमा अझ ओह्रालै होला। आँखाको अगाडि जनकपुर चुरोट कारखाना छ, थियो आँखाको अगाडि। मैले अहिले सुनेको त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालय छ अरे। अनौद्योगिकरणको प्रक्रिया त्यस्तो छ। गोरखकाली रबर उद्योग बन्द भयो। सुदूरपश्चिममा जानुहोस्, रोजिन एन्ड टर्पेन्टाइन बन्द भयो। पाल्पामा जानुहोस् तपाईँहरू, ढाका टोपी पाल्पामा बन्दैन, त्यो गोरखपुरबाट कपडा आउँछ, किनभने औद्योगिक अशान्ति छ। अहिले तपाईँ देखिरहनु भएको शिक्षकहरूको हडताल, बल्ल बल्ल एउटा हरियाली बनेको थियो, कुन हालत भयो देखिरहनु भएको छ तपाईँहरू। हामीलाई सुन्दरता पनि मन पर्दैन, टिचर त्यो काम गर्छ।
यो काम किन गरेको भने ती झट्टी हान्छौ, सुन्नै तयार छैनौ। अनि कसरी हामी समृद्धिमा जान सक्छौँ त? अब सङ्घीयताको प्रोपर युज आजको प्रश्न हो भन्ने कुरा म पनि मान्छु, तर देखिरहनु भएको छ कोशी प्रदेशमा 92 मध्ये 88 जना सभासदहरूले त्यसको नामाकरण गरे। थपकन बाहिर आएर यो मानिँदैन भन्ने कुरा भयो। मैले बिहान शेखर कोइरालाको एउटा कमेन्ट देखिरहेको थिएँ, त्यहाँ युद्ध हुनको लागि पुरा स्थिति तयार छ भन्ने उहाँको रिमार्क थियो। हामीले त ठुलो संविधान सभा खप्यौँ, सङ्घीयता खप्यौँ, अरू कुराहरू खप्यौँ, किनभने यी द्वन्द्वहरू सकिए होला भन्ने हामीलाई लागिराखेको थियो। नत्र भने हाम्रो मुलुकमा 601 सभासद किन चाहियो ल भन्नु त? 67 सदस्यीय क्याबिनेट हामीलाई किन चाहियो? यतिका मन्त्रीहरू किन चाहियो हामीलाई? यत्रो योजना आयोग किन चाहियो हामीलाई? ल भइगयो, दिगो शान्ति हुन्छ भने, नेपाली नेपाली मिलेर बसिन्छ भने, हामीले एउटा बाटो लिन्छौँ भने ल भइगयो भनेर नै हामीले हात उठाएको हो। मैले यत्रो ठुलो संविधान सभा संसारमा एउटा देशमा भन्दा अर्को देशमा कुनै पनि मुलुकमा मैले पढेको छैन। 601 सदस्यीय सांसद एउटा देशमा चाहिँ मैले पढेको छु, बाँकी कुनै पनि देशमा मैले यत्रो ठुलो संविधान सभा मैले पढेको छैन। अनि त्यो हामीले किन बेहोर्नु पर्ने त? अब अहिले त्यसमा पुनर्विचारको प्रक्रिया सुरु भइसकेको छ, माथिबाटै आवाज आइराखेको छ, हामीले बहुमत पायौँ भनेदेखि हामी पहिचान दिन्छौँ भन्ने कुरा आइसकेको छ। अब यो एउटा एजेन्डा बन्छ त। भनेपछि हामी समृद्धिमा जाने त यात्रै देखिँदैन नि त यहाँ त। अहिले ल हेर्नुहोस्, अब यहाँ अहिले सिटामोलको व्यवस्था छैन जाजरकोटमा। मुगु पुगेको थिएँ म, बाबा त्यस्तो गरिबी कल्पना पनि गर्न सकिँदैन। मैले त्यस्तो देखेको पनि थिएन। त्यो रारा तलको नजिकै भित्तामा मैले एउटा मौरीको गोलो जस्तो हार देखेँ। मलाई त यो मौरी नै होला जस्तो लाग्यो, भरे त त्यो त झिँगाको गोलो पो रहेछ त्यो त। त्यो छ अवस्था। अवसर पाइन्छ कि भनेर सबै मान्छे तल झरे। अब म अहिले सुन्छु पहाड पनि उजाड छ, किनभने उमेरको जम्मै विदेशमा गयो। बुढी आमा नाति आउला भनेर पर्खेको पेटीमा 4 वर्ष भइसक्यो, सुन्तोलाका दाना सबै झरेर कुहिए, तर त्यो नाति फर्केन। अब त्यो नातिलाई कसरी ल्याउने, जान लागिरहेको नातिलाई कसरी रोक्ने, त्यसलाई समृद्धिले मात्रै रोक्न सक्छ। तर समृद्धि ल्याउने नोहाउ खोइ त भनेको नि हामीसँग। अब तपाईँलाई थाहा होला, एक हप्ता भयो उदयपुर सिमेन्ट कारखाना पनि बन्द भयो। मलाई अचम्म लाग्छ, यहाँ दिनको एउटा फोन आउँथ्यो मलाई यहाँ, डाक्टर साहेब जसरी त्यो कुरा उठाइदिनु पर्यो, हामी त बर्बाद भयो, एक वर्ष भयो तलब खान नपाएको। साझामा पुस्तक प्रदर्शनी छ, हिजो म पुगेको थिएँ यहाँ साझा पुलचोकमा। मौका मिल्ने बित्तिकै डाक्टर साहेब हाम्रो साझाको दुरावस्थाको बारेमा उल्लेख गरिदिनु पर्यो। के हो त समस्या यहाँको? जनक शिक्षा सामग्रीले हामीलाई किताब दिन्थ्यो, वितरण दिन गर्ने अधिकारबाट हामीलाई वञ्चित गरायो। अब यहाँ तलब खाने स्थिति छैन। मलाई लाग्छ साझा पनि धेरै चाँडो बन्द हुन्छ, जनक शिक्षा सामग्री पनि बन्द हुन्छ, धान चामल काम पनि बन्द भयो, उदयपुर एक हप्ता भयो बन्द भएको। अरू उद्योगको फेरिस्ताको बारेमा मैले कोही पनि उत्पादनमा जोडिँदैन, श्रममा मेहनतमा कोही जोडिँदैन, किनभने गरेर केही हुन्छ, गरेर तरक्की हुन्छ भन्ने नेपाल र नेपालीलाई विश्वासै छैन। रातोरात धनी हुनुपर्नेछ हामीलाई, किनभने आदर्श त्यही छ, मानव त्यही छ, दृष्टान्त त्यही छ। ठुलो घर बनाउनु पर्नेछ, ठुलो गाडी चढ्नु पर्नेछ। अनि त्यो कसरी सम्भव हुन्छ भने त्यो काठमाडौँको सडक कत्रो छ, सडक अनुसार गाडी हुनुपर्ने कि गाडी अनुसार सडक हुनुपर्ने? पार्किङ गर्ने भनेको एउटा पनि ठाउँ छैन। सिंहदरबार असम जस्तो भइसक्यो। त्यो त ऐतिहासिक सम्पदा हो नि, त्यहाँभित्र थप घर बनाउन पाइँदैन। त्यो त राष्ट्रिय अपराध हो। त्यो जस्ताको तस्तै छोड्नुपर्छ। त्यसबाट बिचमा अनामनगरको सडक निकालिएको छ, त्यो गर्न पाइँदैन।
किनभने त्यो सिंहदरबार हो। भोलिको पिँढीले सिंहदरबार यही हो भनेर बुझ्छ, जुन कुरा होइन। अब हेर्नुहोस्, अहिले कमसेकम संसद भवन मात्रै यहाँबाट बाहिर लगिदिएको भए गाडीको फ्लो पनि अलिकति बाहिर जान्थ्यो। जहाँ संसद भवन जान्थ्यो त्यहाँ अलिकति गुलजार हुन्थ्यो, अलिकति रोजगारी बढ्थ्यो, साना साना होटलहरू खुल्थे, हुन्थ्यो नि त केही। त्यो गरिएन। अब धरारा, त्यो धरारा धरारा हो त, त्यही त रेट्रोफिटिङबाट त्यो धरारालाई जसरी भत्केको थियो भुइँचालामा, जस्ताको तस्तै रेट्रोफिटिङबाट जस्ताको तस्तै छोड्नु पर्ने थियो। अब त्यो धरारा हो त। यहाँ साना नानीहरू आएका छन्, उनीहरूले भोलि त्यसलाई नै धरारा भन्छन्। जो जुन कम्पाउन्ड छ त्यसलाई सुन्धारा भन्छन्, त्यो सुन्धारा हो त। त्यस्तै त्यो सुन्धारा, त्यो रानी पोखरी, त्यो रानी पोखरी हो त। हाम्रो आँखाको अगाडि रिकन्स्ट्रक्ट भएको हो नि त रानी पोखरी। त्यो गर्न पाइँदैन, किनभने 100 वर्ष नागेको सम्पदा त्यो राष्ट्रिय सम्पदा हुन्छ, त्यसलाई मान्छेले छुन पाउँदैन, त्यो राष्ट्रिय अपराध मानिन्छ त्यसलाई। अब रानी पोखरी पनि सिद्धियो। अब यी जति पनि ठुल्ठुला दरबारहरू छन् ती दरबारहरू सबै रिपेयर भइसकेका छन्, त्यो पनि गर्न पाइँदैन। त्यो जर्मन प्रोजेक्ट अन्तर्गत भएको छ त्यो। यो पाटनको दरबार यता भक्तपुरमा कहाँ कहाँ भएको छ, यता बसन्तपुरमा कहाँ कहाँ भएको छ। त्यो काष्ठमण्डप, त्यो काष्ठमण्डप हो त। त्यो दरबार हाई स्कुल, त्यो दरबार हाई स्कुल हो। आजको पिँढीको नजरमा त हो। हिजो म त्यो बाटो गुज्रेको थिएँ, यसो हेरेँ चाइनाले दुरुस्त बनाइदियो दरबार हाई स्कुल। त्यहाँ अझ पञ्चायतका पालामा त के भानु मावि भनेर पारेको थियो, त्यो पाइन्छ त? त्यो भानु मावि हो त्यो। त्यो त 1854 को जङ्गबहादुरको पालाको दरबार हाई स्कुल हो त्यो। जस्ताको त्यस्तै छोडिदिनु, छुन पाइँदैन त्यसलाई। रेट्रोफिटिङ त्यसलाई कसरी बचाउन सकिन्छ त्यो गर्ने कर्तव्य, किनभने ऐतिहासिक सम्पदाहरू बचाउने दायित्व, कर्तव्य, अधिकार मात्रै हुँदैन नि त मान्छेलाई, नागरिकलाई सँगसँगै कर्तव्य र दायित्व पनि हुन्छ। खोइ त हामीले के के दायित्व वहन गरेका छौँ त? हामीले दायित्वको संस्कारै दिएको छैन, अधिकारको मात्रै संस्कार दिएको छ। चाँडै मन्त्री हुनुपर्छ, चाँडै प्रधानमन्त्री हुनुपर्छ, जस्तो एलायन्स गरेर पनि प्रधानमन्त्री हुनुपर्छ, भएन भने पार्टी फुटाउनुपर्छ, तर हुनुपर्छ। अनि हाम्रो बाटो नै समृद्धितिर छैन, पोलिटिकल स्टेबिलिटीको हाम्रो चिन्तन नै छैन, दलहरूलाई बलियो बनाउनुपर्छ भन्ने हाम्रो भावनै छैन, नेतृत्वलाई मान्नुपर्छ भन्ने हामी अभ्यासै छैन, नेतृत्वलाई खुइल्याउनुपर्छ भन्ने मात्रै छ। किनभने उसले त्यो अनुकूलको व्यवहारै गरेको छैन। देख्नु भएन हिजो बसन्तपुरमा मौका मिलेको भए राष्ट्रपतिलाई झट्टी हान्ने, बालेन शाहलाई जय जयकार गर्ने प्रत्यक्ष देखियो कि देखिएन? त्यो त प्रतिक्रिया हो नि। 2004 सालदेखि वामपन्थीको होल्ड हो काठमाडौँमा, नाम पनि नसुनेको बालेन शाह कसरी आइपुग्यो त त्यहाँ? यही कुरा धरानमा हो। 2008 सालदेखि वामपन्थीको होल्ड हो धरान, हर्क साम्पाङ कसरी आइपुग्यो त त्यहाँ? त्यसकारण हामी अहिले पनि सङ्क्रमणको चरणमा छौँ। सङ्क्रमण हुँदासम्म समृद्धिमा जान गाह्रो हुन्छ। औद्योगिक अशान्ति, अघि मैले भने नि, म पाल्पा पुगेको, बाबु म त्यहाँ आएँ, एउटा पाल्पाको ढाका टोपी देऊ त भने मैले। त्यो त हो सर, अब सरलाई ढाँट्ने कुरा आएन, यो त पाल्पाको ढाका टोपी होइन भन्यो। छक्क परेँ म, पाल्पामा पाल्पाको ढाका टोपी होइन भन्छ, अनि यो के हो त भनेर मैले सोधेँ। अब सबै मनमा लागेको कुरा बोल्न पाइँदैन, तपाईँलाई थाहै छ, त्यो कुरा मैले भन्न असमर्थता प्रकट गरेँ। तर खालि यति कुरा मात्रै भन्यो त्यो साहुले, औद्योगिक अशान्ति सुरु भइसकेपछि पाल्पामा ढाका बुन्दैन, त्यो गोरखपुरमा बुन्छ, त्यहाँबाट कपडा लिएर आइन्छ, यहाँ काटिन्छ र सिलाइन्छ। अब लाउँदा त ढाकाको पाल्पाको ढाका टोपी हो, व्यवहारमा त्यो ढाकाको टोपी होइन। जब त्यो ढाका गोरखपुरमा बन्छ भने अनि पाल्पालाई त्यसले समृद्धि बनाउँछ त? हामीले लिएको बाटो नै समृद्धितर्फ छैन। अब म निष्कर्षतिर आउँछु। यी सब आँकडाहरूको अर्थ के हो भने हामीले जो दिगो शान्तिको वास्तविकता हो त्यो कुरालाई हामीले ठिकसँग आत्मसात गर्न सकेका छैनौँ। र हामीले के कारणले हो, जुन अलिकति त मैले अघि नै उल्लेख गरेँ, हामी अनौद्योगिकरणको चरणमा गयौँ। अनौद्योगिकरणले गर्दाखेरि नै हामीलाई समृद्धि हुनबाट रोकेको। हाम्रा भाइ छोराहरू वैदेशिक रोजगारीको लागि जानको लागि बाध्य भएका। अघि कोरियाको कुरा आयो, 1960सम्म हाम्रो पर क्यापिटा बराबर थियो कोरिया र हाम्रो। हामीलाई दिदीबहिनीले यौन व्यवसाय भनेको सुनेको पनि थिएन। कोरियाको ठुलो व्यवसाय भनेको त्यही यौन थियो। अब अहिले हाम्रो राष्ट्रपतिको भन्दा 2 टाइम डबल यहाँबाट मजदुरी गर्न जाने मजदुरले पाउँछ त्यहाँ कोरियामा। उनीहरूको पर क्यापिटा $32,000 पुग्यो। मैले आज मात्रै बिहान हेरेको थिएँ, हाम्रो पर क्यापिटा इन्कम 1354 छ अहिले पनि। अब साथी हो, के हिम्मत गर्नु पर्यो, उत्पादनको यो प्रणालीलाई हामीले बदल्नु पर्यो। राजनीतिमा स्थायित्व चाहिन्छ, प्रणालीमा पनि हामी सहमत हुनुपर्छ। कुन प्रणाली हो? यही प्रणाली हो भने हामीले यसमा मन वचनले यो अनुसारको आचरण गर्नु पर्यो। यो प्रणाली होइन भने हामीले कुन प्रणाली चाहिएको? लोकतान्त्रिक मात्रै भनेर हुँदैन नि त, वामपन्थी मात्रै भनेर हुँदैन, अन्त वामपन्थी आचरण पनि चाहिन्छ नि त। शिक्षक मात्रै भनेर हुँदैन, शिक्षक आचरण पनि चाहियो, शिक्षक जस्तो हुनु पर्यो। गुरु धार्मिक भनेर मात्रै पनि हुँदैन, धार्मिक आचरण हुनु पर्यो। हिन्दू भनेर मात्रै हुँदैन, हिन्दू आचरण के के छ त? हिन्दूका के हुन्छ त मानक सिद्धान्तहरू, त्यसको पथ प्रदर्शक के हो त भने चाहिँ राजनीतिज्ञहरूले पनि त्यो दर्शनलाई व्यवहारमा देखाउनु पर्यो। सादा जीवन उच्च विचार हो भनेदेखि उसले व्यवहारमा देखाउनु पर्यो। गणेशमानलाई यी हाम्रै आँखा अगाडि हो नि, प्रधानमन्त्री हो भन्दा नहुने भन्ने कुरा गरे उनले। कृष्णप्रसाद भट्टराईलाई दिइयो, अब त्यसका अरूले के के जाति छन् त्यतातिर म गइनँ। एउटा थोत्रे गाडी चाहिँ मैले पनि देखाएको थिएँ। गणेशमान चाहिँ ठमेलबाट चाहिँ गाडी स्टार्ट गर्नुभयो भने त्यो पुतली सडकमा सुनिन्थ्यो, त्यो गाडीको घाटा टाटा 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 यस्तो थियो। अब अहिले कस्तो छ त? सादा जीवन उच्च विचार भनेको त्यो हो नि त। हामीले नेपालमा वामपन्थी रुझान अत्यन्त बढी छ, त्यत्रो जनयुद्ध भयो, शहीदहरूले त्यत्रो त्याग बलिदान गरे, के को लागि गरेका छ? खोइ त अहिले शहीद पङ्क्ति कहाँ छ, बेपत्ताहरू कहाँ छन्, शहीद पत्नीहरू कहाँ छन्, कहाँ छन् त तिनीहरू अहिले? तिनीहरूको लागि वैकल्पिक व्यवस्था के छ त? रोजगारीमा ग्यारेन्टी छ, एजुकेसनमा ग्यारेन्टी छ, साह्रो गाह्रोमा केही व्यवस्था छ, के छ त? हो, यो सबै कुरालाई समष्टिमा हामीले हृदयङ्गम गरेर मुख्य कुरा त नेतृत्वमा, समाजमा भन्दा पनि नेतृत्वमै चाहिन्छ रूपान्तरण। जस्तो सङ्घीयताको हामीले कुरा गऱ्यौँ, अघि पनि कुरा भयो, सङ्घीयताको जुन बिचको लेयर छ यो त बिचौलियाको एउटा गढ मात्रै भन्ने भएको छ, त्यो त वास्तविक कुरा हो नि त। सङ्घीयतालाई बलियो बनाउनुपर्छ, स्थानीय तह एउटा दिनुपर्छ, त्यो बिचकोलाई स्थगन गरिदिनुपर्छ। अब म अन्त्यतिर आउँछु, के हुनसक्छ त उपाय समृद्धिमा जाने भन्दा सबभन्दा पहिला त खर्च कटौती गर्ने हो। खर्च कटौती कसरी गर्ने हो त? 14वटा विश्वविद्यालय किन चाहियो? 14वटा विश्वविद्यालय ल भन्नु त, भएको एउटा विश्वविद्यालय आज कि भोलि भएको छ, केही पनि बन्द हुन आँट्यो। त्यहाँ इन्टरनेसनल स्टुडेन्टहरू आउँथे, अब आउन छोडे। त्यहाँ विश्वविद्यालय थप खोल्ने कुरा बढेको बढेछ। 31वटा राजदूतावासहरू छन्। मैले कतिचोटि भने यो दूतावासलाई घटाएर 20मा ल्याइदिनु न। अब अहिले 10वटा विश्व कूटनीतिक नियोगहरू थप हुने भन्ने कुरा आएको छ अहिले। अब भनेपछि त अब यसलाई पाल्दा पाल्दै हाम्रो सबै बजेट सकिहाल्छ। त्यसकारण मेरो अहिले पनि भनाइ के छ भने दूतावास थप्ने होइन, घट्ने। जस्तो युरोप सेक्टर भयो, युरोप सेक्टरमा एउटा लन्डनमा राखिदिउँ, त्यसले एउटा लियाजो राखिदिउँ, सानो खर्च। एउटा रुख, म बेल्जियमको एम्बेसीमा पुगेको थिएँ, एउटा रुख त्यहाँबाट हटाउनु पऱ्यो भने 4000 युरो लाग्दो रहेछ। पहिला त बेल्जियम सरकारबाट स्वीकृति लिनु पर्दो रहेछ, स्वीकृति लिइसकेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि त्यहाँबाट हटाउनको लागि 4000 युरो लाग्दो रहेछ। 4000 युरो नआएको हुनाले डाक्टर साहब यो हटाउने स्वीकृति लिएको 4 वर्ष भइसक्यो, हामीले हटाउन सकेका छैनौँ भन्छन्। त्यो छ अवस्था। तर हामी दूतावास खोलेका खोलै छौँ, बढाएका बढाइ छौँ, अरू पनि श्रमचरीहरू पनि थपेका थपै छौँ। यसरी हाम्रो चाहिँ चालुतर्फ खर्च बढेको बढै छ। अब यसले त हामीलाई समृद्धिमा जान त रोकिहाल्छ नि त। त्यसकारण राजनीति स्थायित्वको पक्षमा दलहरूको बिचमा सहमति हुनु जरुरी छ, राजनीतिक प्रणालीको बारेमा सहमति हुनु जरुरी छ, सङ्घीयताको बारेमा यसलाई कसरी चुस्त र दुरुस्त बनाउन सकिन्छ यसमा सहमति हुनु जरुरी छ। कोशी प्रदेशको पुनर्नामाकरण फेरि गर्ने कि त्यही हो के हुन्छ? अब सारा डकुमेन्टहरू बनिसके, पाठ्यपुस्तकहरू बनिसके, अब उहाँ सरकारवालाहरू बोर्ड फुटाएर हिँडिरहेछन्।
भनेपछि सहमति त छैन हाम्रो अहिले पनि। सांसदहरूलाई जिल्ला निष्कासनको चाहिँ वारेन्ट छ। अब दिगो शान्तिको सम्भावना त टाढै भएर गइराखेको छ। यसमा हामी सहमत हुनुपर्छ र हामी औद्योगिकरणमा जानै पर्छ, कल कारखाना खोल्नै पर्छ, उद्योगहरू खोल्नै पर्छ हामीले। त्यो नभयो भने अहिले कृषि उपजलाई हेर्नु त, किसानले चाहिँ दुध बाटामा घोप्ट्याउँछन्, टमाटर बाटामा फाल्छन्, प्रतिस्पर्धा गर्न सकिँदैन। हाम्रो किसानको उपज गुल्मीतिर गयो भनेदेखि यो कोरोना यहाँ आउँछ भनेर ती बगरमा घोप्ट्याउन लाउँछन्। पारीबाट आयो भने जाँच्दै नजाँचिकन काठमाडौँभित्र हुल्छन्। यो के गरेको भन्यो भने इन्डिया विरोधी भनिदिन्छन्, बोल्नै हुँदैन। हामी त नेपाल प्रेमी मात्रै हौँ, हामीलाई इन्डिया चाइनासँग मतलब केही पनि छैन। र यो मेरो अन्तिम कुरा, गएको वर्ष म हुम्ला गएको थिएँ। सिमकोटबाट 25 किलोमिटर अगाडि बढिसकेपछि नेपाल सरकारको उपस्थित भनेको काहीँ पनि छैन, त्यहाँ पुलिस छैन, सेना छैन, केही पनि छैन। त्यसपछि अर्को 25 किलोमिटर गइसकेपछि लिमी भ्याली पुगिन्छ, त्यहाँबाट माथि उक्लिसकेपछि पिलर नम्बर 15 पुगिन्छ। तर हाम्रो उपस्थिति काहीँ छैन, कुनै सेना छैन, प्रहरी छैन, चौकी छैन, के छक्क परेँ कि म कुनै देश यसरी पनि संरक्षित हुँदो रहेछ भनेर मैले पहिलोचोटि देखेँ। अब हामी कालापानीलाई लिएर लडिरहेछौँ, चुच्चे नक्सा भन्छौँ, निशाना छापमा चुच्चे नक्सा बिना हामीले चाहिँ निशाना छाप बनाइसकेको छ नि, त्यो त संविधान सभाले बनाएको चिज हो नि त। अनि त्यो नहेरिकन बनाएको हो त त्यो निशाना छाप। अब अहिले आएर संविधान संशोधन गरेर चुसे नक्सा भन्ने कुरा भयो। चीनले चाहिँ चुचे नक्सा बिना नक्सा जारी गर्यो भनेर यहाँ हल्ला गर्थे, भरे बुझ्दाखेरि त त्यो नक्साको कपी चाइनालाई जानकारी नै दिएको रहेछ। अब यस्तो तरिकाले त कसरी गरी खान सकिन्छ त, कसरी यो देश थामी खान सकिन्छ? मैले देख्दा समृद्धि भन्दा पनि यो देश कसरी थाम्ने भन्ने प्रश्न जटिल बनेर गएको छ। अब डिस्कसन नै गर्ने भने यस्तोमा गरौँ, खालि राजनीतिक कुरा, आफ्नो कुरा, आफ्नो आत्मप्रशंसाको कुरा, आफ्नो आत्मगौरवको कुरा। मुलुकको आत्मगौरव हो भाइ, मुलुकमाथि गौरव गरौँ न। मुलुकमाथि गौरव गर्नको लागि त मुलुकले मलाई आरक्षण दिएको छ, संरक्षण दिएको छ, पहिचान दिएको छ, रोजगारी दिएको छ भनेर मान्छेको भित्र अन्तर्मनले भन्नु पर्यो नि त। त्यही हो नि त राष्ट्रियता भनेको, र त्यही हो देशभक्ति भनेको। र समृद्धिले नै देशभक्तिको सुनिश्चितता ल्याउँछ भन्ने मेरो बुझाइ छ। अब तपाईँहरूमध्ये कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, नराम्रो लाग्यो भए मलाई क्षमा दिनु होला। तर एउटा डिस्कोर्सको विषयवस्तु हो, यसमा केही तत्त्व कुरा छ भनेदेखि आत्मसात पनि गर्न सकिन्छ, तत्त्व कुरा छैन भनेदेखि you can just ignore it, no problem, त्यसलाई अपनाउनै पर्छ भन्ने केही छैन। तैपनि मलाई मौका दिनुभयो, आफ्नो मान्छे ल्याएर चट्टबट्ट ताली बजाएर जय जयकार गर्ने न हो यहाँको परम्परा। म त्यो परम्पराबाट अलिक परको भएको हुनाले मान्छेलाई सुन्न गाह्रो छ। अर्कोचोटिदेखि मलाई नबोलाए पनि केही फरक पर्दैन, तर म देश र जनताको पक्षमा आफ्नो कुरा 30 वर्ष जब भने बाँकी 10 वर्ष त बाँच्ने होला।
अलि बढी।
त्यो बाटो चाहिँ मेरो क्लियर छ। मलाई कुनै पद नभए पनि हुन्छ, मूल्याङ्कन चाहिँदैन, तकमा पनि चाहिँदैन मलाई। मेरो चाहिँ त्यो हो बाटो, त्यो बाटोबाट मात्रै हाम्रो देश चाहिँ समृद्ध हुन्छ भन्नेमा म अटल विश्वास गर्छु। मेरो विचार सुनिदिनु भयो, त्यसको लागि धन्यवाद छ। हाम्रो